यहाँहरू सबैलाई नमस्कार। विश्व दर्शन युटुब च्यानल र अनाथ आमा आश्रमको युटुब च्यानल अनाथ आमा आश्रम च्यानलबाट एकैसाथ प्रसारण भइरहेका यी भिडियोहरू साँच्चैकै मर्मस्पर्शी छन्। समाजलाई नैतिकतावान बनाउने, धार्मिक बनाउने र भौतिक विकास मात्र विकास होइन, आध्यात्मिक विकास र भौतिक विकासको सँगसँगै अघिल्तिर लिएर जाने एउटा महान अभियान, नैतिकतावान, चरित्रवान र उद्यमशीलतालाई साथसाथमा लिएर जाने उद्देश्यका साथमा हामीले युटुब च्यानल विश्व दर्शन युटुब च्यानललाई अघिल्तिर बढाउँदै आएका छौँ। यहाँहरू सबैले अत्यन्तै मन पराइरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, लाइक, सेयर र कमेन्ट गरेको देख्दा ऊर्जा बढेको छ। विश्व दर्शन युटुब च्यानलका माध्यमबाट घर घरलाई मन्दिर र मन्दिरलाई वैकुण्ठ बनाउने यो महान अभियानमा यहाँहरूलाई पुनः स्वागत गर्छु। नव आगन्तुक यदि हुनुहुन्छ भने हजुरले सब्सक्राइब अवश्य गर्नुहोला र पुरानो हुनुहुन्छ भने हजुरले लाइक, कमेन्ट र प्रतिक्रिया अवश्य दिइदिनुहोला र अरूलाई पनि यो भिडियोको बारेमा जानकारी गराउनुहोला। त समादरणीय श्रद्धालु भक्तजन, आज मैले श्रीमद्भागवत भनेको के हो यस विषयमा यहाँहरूलाई जानकारी गराउँछु। श्री भनेको लक्ष्मी, मत भनेको युक्त। लक्ष्मीले युक्त भएको ग्रन्थ नै श्रीमद्भागवत हो। यहाँ धेरै भक्तहरू श्रीमद्भागवत गीत, श्रीमद्भागवत महापुराण र श्रीमद्भगवत भन्यो भने गीता यसरी झुकिएको पाइन्छ। भगवान स्वयं श्रीकृष्णले नै बोलेको भगवत गीता हो। यो महाभारत अन्तर्गतको तेसिसिमको पर्व हो, युद्ध पर्व अन्तर्गतको यो भगवानले अर्जुनलाई दिएको ज्ञान हो, यो भगवत गीता हो। र श्रीमद्भागवत महापुराण यो महापुराणको ग्रन्थ हो। त्यसो भएको हुनाले 18,000 श्लोकले युक्त भएको ग्रन्थ श्रीमद्भागवत हो। श्रीमद्भागवतमा 335 अध्याय, 18,000 श्लोक र 12वटा स्कन्धले युक्त छ। कति कुरा गरौँ, भगवत इदम भागवतम भन्ने प्रमाणले भगवान नै स्वयं भागवत बताइएको छ। श्रीमद्भागवत भगवान नारायणको वाङ्मय मूर्ति हो भन्न सकिन्छ। श्रीमद्भागवत भगवान नारायणकै मुखबाट निश्रित भएको अथवा सृजित भएको ग्रन्थ हो। भागवत सुनेपछि सुन्नुपर्ने सबै कुरा सुनिन्छ। भागवत यदि सुनिएको छैन भने सुन्नुपर्ने सबै कुरा बाँकी छ, नसुन्नुपर्ने कुरा सुन्दै आइएको छ भन्दा अत्युक्ति हुँदैन। श्रीमद्भागवत पञ्चम वेद हो र उपनिषदको सार पनि हो। श्रीमद्भागवत रसामृत हो र सबै रसहरूको सिन्धु हो। नवरस छन्, धेरै पुराणहरूमा नवरस आएका हुँदैनन्, तर श्रीमद्भागवतमा सबै प्रकारका रसहरू आउने भएको हुनाले यो रस सिन्धु हो। श्रीमद्भागवत तत्त्वको प्रतिपादन गर्ने अलौकिक प्रकाश पुञ्ज हो भनेर भन्न सकिन्छ। श्रीमद्भागवतमा सुरुमा पनि सत्य, बीचमा पनि सत्य र अन्तिम श्लोकमा पनि सत्य भनिएको हुनाले सत्यम परम धीमहि सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम र सत्यम परम धीमहि भनेर अन्तिममा पनि सत्यकै प्रतिपादन गरे हुनाले श्रीमद्भागवत सत्यलाई प्रतिपादित गर्ने ग्रन्थ हो। श्रीमद्भागवत जन्म र मृत्युलाई मङ्गलमय बनाउने एउटा ग्रन्थ हो। श्रीमद्भागवत परम सत्यको अनुभूतिका साथसाथमा त्यस सत्यलाई स्वीकार गराउने ग्रन्थ हो। श्रीमद्भागवत भक्तानाम चरितम इदम भागवतम भन्ने प्रमाणले भगवानका परम भक्तहरूको वर्णन गरिएको ग्रन्थ हो। श्रीमद्भागवतले जन्मलाई साफल्य बनाउँछ, बच्चालाई साफल्य बनाउँछ, युवकलाई साफल्य बनाउँछ र मृत्युलाई पनि उत्सवको रूपमा बनाउन सिकाउँछ। श्रीमद्भागवत जसको सुरुवात जबाट हुन्छ, जन्मादस्य यतोन्नयादितरतस् चार्थैस विज्ञेश्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय तेजो बारे मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। ज अक्षरबाट अथवा वर्णबाट सुरु भएको छ र य अक्षर यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति देवैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यास्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्भागवत जन्मादस्य भनेर जबाट सुरुवात भयो, य भन्ने अक्षरबाट अन्तिम भएको हुनाले ज य भन्नु नै श्रीमद्भागवत हो। जय बोलो भागवत भगवानको जय। जय भन्दा भागवत सुरु र अन्तिम आइसक्यो। हामीले सबै ग्रन्थको सार श्रीमद्भागवतलाई, 18 पुराणहरूको सार श्रीमद्भागवतलाई भन्न सकिन्छ। त्यसैकारणले जुन देवी देवतालाई पनि जय भनेर भागवत अर्पण गरिन्छ। मुक्तिनाथ भगवानको जय, घुमारी घाट भगवानको जय, पाथिभरा माताको जय, नैना देवी माताको जय भन्दा सबैलाई ज र य भागवत अर्पण गरियो, सुरु र अन्तिम। यसरी जय नै भागवत हो। जबाट सुरु र यबाट अन्तिम भएको हुनाले जय शब्द नै श्रीमद्भागवत हो। श्रीमद्भागवत पितृमोक्ष गराउने ग्रन्थ हो। यहाँहरूलाई थाहा छ, गोकर्ण नाम गरेका त्यस किसिमका व्यक्तित्वले धुन्धुकारी नाम गरेको प्रेतलाई उद्धार गरेका आधारमा श्रीमद्भागवत प्रेत मुक्ति गराउने, पितृमुक्ति गराउने विशेष ग्रन्थ हो। श्रीमद्भागवत सज्जन र सन्तहरूले आहाल गर्ने, रम्ने ग्रन्थ हो। श्रीमद्भागवत न विद्याले पाइन्छ, न टीका पढेर याद गर्नाले पाइन्छ। यो त आलाप र रसिकहरूको र प्रेम भक्तिबाट मात्र प्राप्त हुने विशेष ग्रन्थ हो। भक्त्या भागवतम शास्त्रम विद्याया नचटीकया। श्रीमद्भागवत भक्तिको ग्रन्थ हो। यो पढेर याद गर्दैमा, रटेर याद गर्दैमा र पढेर अनि घोटिँदैमा भागवत कथा हुँदैन। भागवत र आलापहरूको, रसिकहरूको, भक्तहरूको ग्रन्थ हो। श्रीमद्भागवत ब्रह्मसूत्र हो। यो ब्रह्मसूत्रको पहिलो सूत्र पनि छ यहाँ मङ्गलाचरणमा। त्यस कारणले पनि श्रीमद्भागवतलाई ब्रह्मसूत्रको प्रतिपादन गर्ने ग्रन्थ मानिएको छ। श्रीमद्भागवत महाभारतको सार ग्रन्थ हो। सज्जन, हामीले बुझ्नुपर्ने कुरा के छ भने श्रीमद्भागवत गायत्रीको टीका हो। श्रीमद्भागवत महाभारतको विनिर्णय अथवा सार हो। श्रीमद्भागवत भक्तिको रसास्वादन गर्ने ग्रन्थ हो। भक्ति, ज्ञान र वैराग्यको त्रिवेणी सङ्गम श्रीमद्भागवत हो। श्रीमद्भागवतलाई परमहंस संहिता भनिन्छ। संहिता शब्द वेदमा आउने भएको हुनाले श्रीमद्भागवत परमहंस संहिता हो र यो स्वयं पञ्चम वेद हो। र श्रीमद्भागवत वेद रूपी वृक्षमा फलेको फल हो। भागवतको कृपा वृक्ष हो। भक्ति, ज्ञान र वैराग्य श्रेणी हो। भगवत कृपा प्रसाद चौतारी हो र लीलामय रसास्वादन आनन्द हो भनेर सन्तहरूले व्याख्या गरेका छन्। श्रीमद्भागवत जय जयकार गर्ने ग्रन्थ हो। श्रीमद्भागवत भावना, खुसी र कृष्ण लीलाहरूको तारतम्य मिलाइएको ग्रन्थ हो। श्रीमद्भागवतका लागि मात्रै शुकदेवजीले जन्म लिएका हुनाले श्रीमद्भागवत स्वयं शुकदेवको ग्रन्थ हो। श्रीमद्भागवत परमहंस संहिता एवं मोक्ष ग्रन्थ हो। धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका फलहरू चतुर्वर्ग फल प्राप्त गर्ने यो ग्रन्थ हो। श्रीमद्भागवतलाई चार भागवतले व्याख्या गर्दा भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य, त भनेको संसारबाट तारण गर्ने भएको हुनाले पनि श्रीमद्भागवतलाई यो संसारबाट ज्ञान, भक्ति, वैराग्य सहित तरण गराउने भएको हुनाले श्रीमद्भागवत चार अक्षरका रूपमा व्याख्या छ। अथवा श्रीमद्भागवत सत्ययुगमा, त्रेता, द्वापर र कलियुगमा चारै युगमा समान रूपले गाइएको हुनाले श्रीमद्भागवत चार अक्षरमा वर्णित छ। अझै भन्नुपर्दा श्रीमद्भागवत जति सुन्यो त्यति सुन्न मन लाग्छ। तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्वन मनसो महोत्सवम तदेव शोकार्णवसो शरणम नृणाम।
यदुत्तम श्लोक यसोनु गृह्णते भनेर बताइएको छ। श्रीमद्भागवत जति सुन्यो त्यति सुन्न मन लाग्ने, जति पियो त्यति पिउन मन लाग्ने, जति सुन्यो त्यति सुन्न मन लाग्ने र जतिजनाका मुखबाट सुन्यो त्यति त्यति नयाँ आउने हुनाले श्रीमद्भागवत कहिल्यै पुरानो हुँदैन। यो हजुरबाबुका पालामा, हाम्रा पालामा, हाम्रा नातिका पालामा, अहिले बाबाका पालामा, जसका पालामा गरे पनि श्रीमद्भागवत एउटै छ। श्रीमद्भागवत स्वयं मोक्षको द्वार हो। श्रीमद्भागवतले नदिने चिज केही पनि छैन। जसले धनको आर्जन गर्छ, धनको फल प्राप्तिका लागि प्रार्थना गर्छ, त्यसलाई धन प्राप्त हुन्छ। श्रीमद्भागवतका माध्यमबाट ज्ञान प्राप्ति गर्न चाहन्छु भन्नेवालालाई ज्ञान प्राप्ति हुन्छ। श्रीमद्भागवतको कथाले वैराग्य प्राप्त गर्न चाहन्छु भन्नेवालालाई वैराग्य प्राप्त हुन्छ। श्रीमद्भागवतबाट केवल निष्काम प्रेम भगवानमा भक्ति गर्न चाहन्छु भन्ने वालाका लागि निष्काम भक्ति प्रेम श्रीमद्भागवतले दिइदिन्छ। श्रीमद्भागवतमा 10 लक्षण छन्। अत्र सर्गो विसर्गो वा स्थानम पोषण मोतय वनवन्तरे सानु कथा निरोधो मुक्तिराश्रय भनेर श्रीमद्भागवतमा बताइएको हुनाले सर्ग विसर्ग स्थान पोषण उति काम वासना आदि सबैको 10वटा लक्षणले युक्त भएको श्रीमद्भागवत हो। अन्य पुराणमा 5वटा लक्षणले युक्त छन्, श्रीमद्भागवत 10 लक्षणले युक्त भएको हुनाले पनि श्रीमद्भागवत विशेष ग्रन्थ हो। र श्रीमद्भागवत वेदव्यासजीलाई खुसी बनाउने ग्रन्थ हो। अझै भनौँ, नारदजीले सरस्वती नदीका किनारमा अलपत्र परेर बसिरहेका त्यस किसिमका वेदव्यासजीलाई गएर बताइदिनु भयो, तिमीले भागवतको रचना गर्नुपर्छ र मनमा खुसी प्राप्त हुन्छ, नभए तिमीलाई खुसी प्राप्त हुँदैन। तब वेदव्यासजीले गएर भागवतको सिर्जना गर्नुभयो र उनलाई आनन्द प्राप्त भयो र भगवत चर्चाको विषयमा व्याख्या गरेपछि जुन किसिमको आनन्द प्राप्त भयो, त्यसकारणले वेदव्यासजी ग्रन्थकर्तालाई अहं वेत्ति शुको वेत्ति व्यासो वेत्ति न वेत्ति वा श्रीधरम सकलम वेत्ति श्री नृसिंह प्रसादता भनेको छ। श्रीमद्भागवत ग्रन्थकर्ताले लेखे तर उनले बुझे कि बुझेनन् भन्या हुनाले श्रीमद्भागवत वक्ताले बुझिहाल्छ, अनुसरण गरिहाल्छ भन्नु पनि हुँदैन जस्तो लाग्छ। त्यसो भएको हुनाले श्रीमद्भागवत अनुशीलनको ग्रन्थ हो। श्रीमद्भागवत प्रत्येक दिन पाठ गर्न योग्य ग्रन्थ हो। सदासेव्य सदासेव्य श्रीमद्भागवतम कथा, श्रीमद्भागवत जस्तो सुकै बेलामा पनि सुन्न हुने ग्रन्थ हो। जुठक परेका बेलामा, सुतक परेका बेलामा, जति बेला पनि परमात्माको श्रवण गर्न, सुन्न, निश्चित फल प्राप्तिका लागि यहाँहरूले गर्न चाहनुभयो भने त त्यसको लागि विधि विधान छँदैछन्, तर निष्काम भक्तिले सुन्न, भगवत प्रेम, उसमा श्रद्धा र विश्वास जगाउनका लागि जति बेला जुनसुकै बेलामा जिउँदो जन्म नै छ श्रीमद्भागवत सुन्दा भइहाल्यो, जन्मिसक्यो सुन्दा भयो, युवावस्थामा सुन्दा भयो, मृत्युपछि पनि श्रीमद्भागवतले नै सप्ताह गरेर अथवा पाठ पारायणद्वारा मुक्ति गराउने हुनाले गर्भकालदेखि मृत्यु पश्चात अथवा यो जन्म परजन्म सबै जन्ममा पनि श्रीमद्भागवतले मुक्ति गराउँछ। श्रीमद्भागवतले प्रेतहरूको विशेष मुक्ति गराउँछ। त्यसकारणले समादरणीय श्रद्धालु भक्तजन, श्रीमद्भागवत हामी सबैको विशेष ग्रन्थ हो। श्रीमद्भागवत सुन्नै पर्छ। यसो भन्दै गर्दा अरू ग्रन्थहरू नसुन्ने, यहाँहरूलाई जानकारी गराउँ, अरू ग्रन्थहरू नसुन्ने भनेको हुँदै होइन, तर श्रीमद्भागवत सुनेपछि धेरै कुरा सुनिन्छ, धेरै पुराणहरूको कथा यहाँनिर आएको हुन्छ र त्यो श्रीमद्भागवतले सबैलाई समेट्न सक्छ। त्यसकारणले श्रीमद्भागवतका विषयमा के हो भनेर सरसर्ती परिचयका विषयमा आज यहाँहरूलाई मैले निवेदन गरेँ। यो भिडियो यहाँहरूले मन पराउनु भएको छ पक्कै पनि लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने र सब्सक्राइब गरिदिनका लागि मेरो निवेदन छ। हजुरले श्रीमद्भागवतको महत्त्व र कथानक पक्षलाई सङ्गीतमय तरिकाले अत्यन्त भावयुक्त तरिकाले सुन्न चाहनुहुन्छ भने पनि प्रतीक्षा गर्नुहोस्। हामीले धेरै भिडियोहरू सङ्गीतमय तरिकाले हजुरका भजनहरू सुन्न पाएका छैनौँ भनेर भन्नुभएको छ। हामी ती भजनहरूलाई पनि अबका दिनमा क्रमिक रूपले अघिल्तिर लिएर जाँदैछौँ। त आजलाई भने मैले हजुरहरूसँग बिदा माग्ने बेलामा पुगिसकेको छु। नयाँ नयाँ जानकारीका साथमा विश्व दर्शन युटुब च्यानल आउँदैछ, सब्सक्राइब गर्नुहोला। हरिओम तत्सत, नमः।